सर, स्वागत छ हजुरलाई केन्द्रबिन्दु टेलिभिजनमा।
Thank you Kendrabindu.
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम भीम खरेल।
यो इन्स्टिच्युटको बारेमा जानकारी दिनु।
हजुर, यो किङ्सफोर्ड इन्टरनेसनल इन्स्टिच्युट KII चाहिँ हालसालै लगभग 6 महिना अगाडि अस्ट्रेलियाको रेगुलेटरी बडीमा दर्ता भएको एजुकेसन इन्स्टिच्युट हो। यसमा चाहिँ हाम्रोसँग भेरी ट्रेन्डी न्यू कोर्सेसहरू छ, जुन कोर्सेसहरू चाहिँ हाम्रो नेपाली स्टुडेन्टहरूलाई पनि मिल्दोजुल्दो हुन आउँछ। Mainly we focusing on information technology IT diploma, project management and marketing and communication. We have advanced diploma and diploma level of कोर्सेसहरू छ। यो हाम्रो इन्स्टिच्युट चाहिँ सिडनी, अस्ट्रेलियाको सिडनीको पनि एकदमै सेन्टर हबमा सिचुएटेड छ। स्टुडेन्टहरूलाई सब सजिलो होस् भन्ने हिसाब किताबले हामी we are more focusing on students rather than us. So हाम्रो आफ्नो बिजनेस भन्दा पनि कसरी स्टुडेन्टहरूलाई सजिलो हुन्छ त्यो हिसाब किताबले हामी चाहिँ यो इन्स्टिच्युटको हामीले अस्ट्रेलियामा स्थापना गरेका छौँ।
नेपालबाट अस्ट्रेलिया जाने विद्यार्थीहरू हुनुहुन्छ जो उहाँहरूलाई जुन एउटा सपना देखेर बस्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
Exactly, this is a good question. सजिलो चाहिँ छैन होइन। अब म गएर कलेज खोलेँ भन्दैमा it's not gonna happen to everyone होइन। सजिलो चाहिँ छैन, तर if you do work hard होइन, इम्पोसिबल पनि छैन। त मैले के भन्छु भने तपाईँसँग नेपालमा पनि युनिभर्सिटी कलेजहरू छन् होइन, नेपालमा पनि पढ्न सकिन्छ, नेपालमै पढ्नु पनि हुन्छ होइन, राम्रो राम्रो कलेजहरू पनि छ। तर स्टुडेन्टहरूले होइन म विदेशमै गएर पढ्छु होइन, विदेशको डिग्री लिएर आउँछु, नेपालमा काम गर्छु भन्यो भने this is something also होइन, त्यो पोसिबिलिटी भयो यसमा पनि। अनि उहाँहरू गयो भने चाहिँ राम्रोसँग रिसर्च गरेर कुन कलेजमा जाने पढ्न, कसरी जाने, त्यहाँको को छ कसो छ, बस्ने व्यवस्था होइन, कामसाम कसरी मिलाउने, त्यो हिसाब किताबले चाहिँ जानुपर्छ। गाह्रो चाहिँ it's obviously it's not easy होइन, तपाईँहरूले पत्र पत्रिकाबाट पनि थाहा पाउनु भइसकेको छ, सजिलो चाहिँ छैन विदेशमा। हजुर,
हुन्छ सर, हामीलाई जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Sir, स्वागत छ हजुरलाई केन्द्रबिन्दु टेलिभिजन।
धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम दीपक खनाल।
यो हाम्रो इन्स्टिच्युटको बारेमा केही जानकारी दिनु न।
यो हाम्रो इन्स्टिच्युट अफ बिजनेस टेक्नोलोजी नामै हेर्नुहोस्, हाम्रो राखेको छ। हाम्रोको सबै कुरो चाहिँ डेफिनेसन चाहिँ हामीले लोगोबाट सुरु गरेका छ। लोगोमा हामीले हेर्नुभयो भने रातो राखेको छ, चन्द्र सूर्य राखेको छ। यसको मतलब के हो भने हामी नेपाली, रातो झन्डा, अनि हाम्रो धड्कन नेपाली धड्कन चन्द्र सूर्य। कहाँ जाँदैछु भन्दा अस्ट्रेलिया जाँदैछु, कङ्गारू। किन जाँदैछु भन्दा गोल्डन अपर्च्युनिटी, त्यसैले हामीले कलर पनि गोल्डन छानेको छ। यो सबै होल रिप्रेजेन्ट चाहिँ हामीले नाम पनि हाम्रो राखेको छ यो। त्यसैले हाम्रो institute of business technology short फर्ममा हामीले यसलाई हाम्रो कलेज राखेका छौँ। र यसमा हामीले कोर्सहरू के के राखेको छ भन्दाखेरि accounting, information technology IT, business र लिडरसिप म्यानेजमेन्ट। तर म भाइ बहिनीलाई के भन्छु, नेपालको कन्टेक्स्टमा हेर्ने हो भने यो दुईवटा कोर्स तपाईँलाई राम्रो छ। एकाउन्ट टेक्निकल यहाँबाट हाम्रो जस्तो कन्ट्रीबाट विदेश जाने भने टेक्निकल कोर्सहरूमा जानुहोस्, अरू कोर्सहरू त्यस्तो इफेक्टिभ म देख्दिनँ।
नेपालबाट अहिले अधिकांश रूपमा चाहिँ नेपाली विद्यार्थीहरू अस्ट्रेलिया नै जाने गरेका छन् होइन, अस्ट्रेलिया नै किन जान्छन्?
यस, कम्पेरिटिभली अरू कन्ट्रीहरू हेर्ने भने मेन रिजन चाहिँ मैले देखेँ विद्यार्थीबाट के पाएँ भने सेक्युरिटीको कारणले पनि हो। अहिले त सबैले न्युज पढिरहनुपर्छ होइन, क्यानाडा हेरौँ, अमेरिका हेरौँ होइन। अनि अर्को एउटा चाहिँ वेदर, हावापानी, यहाँको हावापानी र अस्ट्रेलियाको हावापानी मिल्छ। तेस्रो कुरा हामीले के देखिरहेको छ भने विद्यार्थीहरूलाई त्यहाँको पोलिसी अनुसार चाहिँ गभर्मेन्टले सेक्योर गरेको छ। For some reasons college close भयो भने ती विद्यार्थीहरूले तिरेको पैसा चाहिँ उनीहरूले इक्विभ्यालेन्ट अर्को कलेजमा चाहिँ एडमिसन गराउने गभर्मेन्टले प्रतिज्ञा गराएको छ र गरी पनि रहेको छ।
नेपालबाट अस्ट्रेलिया जाँदा कस्ता स्टेपहरू चाल्नुपर्छ?
जाँदा भन्नाले अब मैले जानुभन्दा अगाडि स्टेपहरू, अब स्टेपहरू म चाहिँ के भन्छु भने अझै 11 पढ्दै गरेको विद्यार्थीहरू स्टेप त्यहाँबाट सुरु गरौँ। तपाईँ 11 पढ्दै गर्नुहुन्छ भने तपाईँले पहिला आफ्नो इङ्ग्लिस पार्नुहोस्। इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा इङ्ग्लिस जान्नैपर्छ होइन। तपाईँ एकाउन्टिङ पढ्नु हुँदैछ भने सबै विषय पढ्नुहोस्, तर एकाउन्टिङमा बढी फोकस गर्नुहोस्। यदि आइटीमा पढ्न जाने हो भने आइटीलाई बढी फोकस गर्नुहोस्, त्यो आफ्नो स्पेसिफिक, किन उनीहरूले के ओभरअल के हेर्छ, ओभरअल तपाईँको पर्सेन्टेज पनि हेर्छ र स्पेसिफिक जे पढ्न गएको त्यसको मार्क्स पनि हेर्छ। फर इक्जाम्पल 10+2मा तपाईँलाई 65% ल्याउनु भएको छ, that's good. तर तपाईँ IT पढ्न जानुभएको छ, कम्प्युटर साइन्समा जस्ट पास गरेको छ, भने तपाईँको त भिसा लाग्यो धर्म हुन्छ, किनभने तपाईँ आइटीको लागि त क्यापेबल हुनु भएन नि, ओभरअल त राम्रो छ नि। त्यस्तै गरी इङ्ग्लिस पनि त्यसै गर्नुहोस् होइन, एट मिनिमम 6 चाहिन्छ, हुन त 5.5 हो तर हामी 6 मागिरहेको छौँ। हो यस्ता कुराहरू अनि फाइनेन्सियली भाइबल हुनु पऱ्यो होइन। रिसर्च गर्नुहोस्, research and research and research. Research नगरी अगाडि नबढ्नुहोस्, पहिला अध्ययन गर्नुहोस् गएर। अहिले यो फेसबुक चलाउनुहुन्छ, रात दिन च्याटिङ साथीलाई मात्रै गर्ने होइन, रिसर्च गर्नुहोस् अनि क्वालिफाइड एजेन्ट हेर्नुहोस्। र पहिला आफूले रिसर्च गर्नु भने तपाईँ के गर्न सक्नुहुन्छ भने नि क्वेसन सोध्न जान्नुहुन्छ। म्याक्सिमम् विद्यार्थी क्वेसन सोध्नै आउँदैन, किनभने उसले रिसर्चै गरेको छैन। अनि एजेन्टले जे भन्यो त्यही पछि नलाग्नुहोस्, एक क्वालिफाइड पहिला रिसर्च गर्नुहोस्, रिसर्च गरेपछि क्वालिफाइड एजेन्ट छान्नुहोस्, क्वालिफाइड हो कि होइन। त्यस पछाडि चाहिँ अनि निर्णय आफू गर्नुहोस्, अर्कालाई दोष कहिले नदिनुहोस्। एजेन्टले मलाई एजेन्टले यसो भनेर यसो गरेको भनेर नभन्नुहोस्। यहाँ म्याक्सिमम् विद्यार्थीहरू के भन्नुहुन्छ भने गल्ती गर्नुहुन्छ, लास्टमा आएर एजेन्टलाई दोष दिनुहुन्छ। त्यो गल्ती नगर्नुहोस्, किन उहाँहरू पनि बिजनेस गर्नु बसेको, उहाँले आफ्नो प्रडक्ट सेल गर्नुहुन्छ। त्यसैले तपाईँले के रिसर्च गर्नुहोस्, रिसर्च गरेर क्वालिफाइड एजेन्ट जानुहोस् अनि डिसाइड आफू गर्नुहोस् र ब्लेम अरूलाई नलाउनुहोस् है। अनि त्यही हो, 10+2 को रिजल्ट, आइएल्स, फाइनेन्सियल भाइबल।
नेपालबाट अस्ट्रेलिया जाने सपना बोकेर बसेका विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
अझै विद्यार्थी र अभिभावकलाई भन्छु म अझै, अझै यो अभिभावकको ऊ हो लाई हामीले सुरु गरेको। तपाईँ विद्यार्थी, तपाईँको छोराछोरीलाई अस्ट्रेलिया पठाउनुहुन्छ भने खालि यो काम गर्न सोच्नुहोस् पहिला, पढाउन पठाएको कि काम गर्न पठाएको। तपाईँ फाइनेन्सियल भाइबल हुनुहुन्न भने त्यो दुःख नगर्नुहोस्। त्यो बिचरा त 10+2 पास गरेको विद्यार्थीले जानेको के हुन्छ, गएको भोलिपल्ट छैन, फोनमा चाहिँ मेरो छिमेकीले यति पैसा पठायो, उसले यति पठायो, उसले घर किनिसक्यो भनेर उसलाई टर्चर नदिनुहोस्। त्यो बिचरा केही जानेको हुँदैन, कलेज क्लास स्किप गर्छ, काममा घोटिन्छ र उसले आफ्नो प्रोफाइल डामाडोल पार्छ। यो सबै डामाडोल पार्ने मैले म्याक्सिमम् चाहिँ मैले प्यारेन्ट्सलाई देखाएको छु। यो इमोसनल ब्ल्याकमेल गरिदिने म आफ्नो बच्चाहरूलाई, त्यो गर्दै नगर्नुहोस्। 3 वर्ष एटलिस्ट 3 इयर्स चाहिँ उनीहरूलाई चाहिँ मोरल्ली र फाइनेन्सियली सपोर्ट गर्नुहोस् र 3 वर्ष पछाडिका बाँकी रहेका वर्षहरू सबै तपाईँको। किन त कलिलो बच्चालाई, त्यो बिरुवालाई तपाईँ निमोठ्नुहुन्छ, उसलाई मोरल सपोर्ट दिनुहोस्, विद्यार्थी सक्सेस गर्न सक्छ। साह्रै राम्रो अपर्च्युनिटी छ।
हुन्छ सर, हामीलाई जानकारी दिनुभयो त्यसको लागि धेरै धन्यवाद।
You are most welcome.
Sir स्वागत छ हजुरलाई केन्द्रबिन्दु टेलिभिजनमा।
हस्, thank you so much.
हजुरको नाम भन्नुहोस्।
Kumar Thapaliya.
यो मेलाको बारेमा विस्तृतमा जानकारी दिनु न।
यो मेला चाहिँ एकाले अर्गनाइज गरेको मेला हो। एका भनेको चाहिँ अस्ट्रेलियन एजुकेसन कन्सल्टेन्सी एलायन्स ले चाहिँ आयोजना गरेको मेला हो र यसको इभेन्ट्स चाहिँ मेरो कम्पनी राइज इभेन्ट्सले हेरेको छ। र खास गरी हामीले चाहिँ अस्ट्रेलियाको एजुकेसन सिस्टमको बारेमा नेपाली स्टुडेन्टहरू र नेपाली गार्जेनहरूलाई वास्तविक जानकारी दिउँ भन्ने हिसाबले यो मेलाको आयोजना भएको हो।
नेपालबाट अस्ट्रेलिया जाने नेपाली विद्यार्थीहरू होइन जो हुनुहुन्छ, उहाँ गएर धेरै चाहिँ डिप्रेसनमा पर्ने होइन, अनि बेवारिसे हुने अनि सुसाइड गर्ने सम्मका घटनाहरू चाहिँ आउने गर्छन्, सार्वजनिक हुने गर्छन्। यसमा के भन्नुहुन्छ, कसरी हुन्छ, यस्ता समस्याहरू कसरी आउँछन्?
त्यसको पहिलो नम्बर 1 रिजन चाहिँ, कारण चाहिँ नेपालबाट जाँदाखेरि नेपाली स्टुडेन्टले सायद राइट काउन्सिलिङ नपाएर हुनसक्छ। नेपालबाट जाँदै गर्दा उसले धेरै ठुल्ठुलो सपनाहरू देखेर मतलब उसको मतलब त्यहाँ जाँदाखेरि चाहिँ रियालिटीमा अर्कै कुरा भएको कारणले गर्दाखेरि त्यो आएको हुनसक्छ। जस्तै अब नेपालबाट जाने बित्तिकै चाहिँ ए तिमीलाई अस्ट्रेलियामा सबै कुरा स्वर्ग जस्तै छ, अस्ट्रेलियामा सबै कुरा असाध्यै राम्रो छ, त्यहाँ चाहिँ मतलब पैसा फल्ने नै रुख छ भने जस्तो कारणले तिमी अस्ट्रेलिया छिर्ने बित्तिकै तिम्रो भविष्य चाहिँ उज्जवलै भयो भन्ने हिसाबले चाहिँ काउन्सिलिङ गरेको कारणले गर्दा हुनसक्छ। जस्तै त्यहाँ हो ठिक छ, त्यहाँ धेरै सम्भावनाहरू छन्, धेरै मतलब स्टुडेन्टका नेपाली स्टुडेन्टहरूका लागि मतलब अवसरहरू छन्, तर त्यसको साथसाथै त्यहाँ धेरै समस्याहरू पनि छन्। त्यहाँ राइट काउन्सिलिङ नपाएर गएका स्टुडेन्टहरूले चाहिँ त्यहाँ गएर विभिन्न किसिमका समस्याहरू भोग्नु परेका कुराहरू पनि, त्यहाँको रहनसहन होला, त्यहाँको मतलब युनिभर्सिटीको फीहरूका कुराहरू होला, यी दुनियाँथरी यी सबै कुराहरू चाहिँ तपाईँको रियालिटी थाहा नपाई गएको स्टुडेन्टहरूले मतलब स्टुडेन्टहरूले चाहिँ त्यहाँ दुःख पाउन अथवा त्यहाँ चाहिँ डिप्रेसनमा अथवा ए नेपाली कन्सल्टेन्सीले यस्तो भनेको थियो अथवा नेपालमा मैले नेपालमा यो सोचेर अस्ट्रेलिया आएको थिएँ तर रियालिटीमा वास्तवमा चाहिँ फरक रहेछ भन्ने किसिमको मतलब उसले चाहेको कुरा जति सबै नपाउँदाखेरि चाहिँ ऊ डिप्रेसनमा गएको अथवा अरू धेरै समस्याहरू आएको हुनसक्छ।
यथार्थमा यस्ता समस्याहरू आउँछन् भन्नुभयो होइन, यस्ता समस्याहरूलाई समाधान गर्नको लागि हामीले के गर्नुपर्छ र हामीले के गरिराखेका छौँ?
पहिलो कुरा चाहिँ यस्ता समस्याहरूको समाधान भनेकै नेपालबाट जाने विद्यार्थीहरूलाई चाहिँ हामीले त्यहाँको वास्तविकता चाहिँ बताउनुपर्छ। वास्तविकता नबताइकन हामीले मलाई यो स्टुडेन्टलाई अस्ट्रेलिया पुर्याउन पाए मेरो चाहिँ कमिसन आउँथ्यो अथवा मैले सबै कुरा चाहिँ मेरो चाहिँ मतलब बेस्ट हुन्थ्यो, मेरो व्यापार जोगिन्थ्यो भनेर सोध्ने भन्दा पनि यो अहिलेको यो कलिलो यो काँचो स्टुडेन्टलाई मैले अस्ट्रेलिया पठाउँदै गर्दाखेरि त्यहाँको कम्ती पनि रियालिटी चाहिँ बताउनुपर्छ। त्यहाँको अवसर, त्यहाँका मतलब अरू किसिमका समस्याहरू सबै चाहिँ जानकारी उसलाई गराउनुपर्छ होला।
नेपालबाट अस्ट्रेलिया पठाउने नेपाली अभिभावकहरू हुनुहुन्छ होइन, अभिभावक र विद्यार्थीहरूलाई के सन्देश दिन चाहनुहुन्छ र यो मेलाको वास्तविक सन्देश के हो?
हाम्रो मेलाको मूल नारा भनेकै विद्यार्थीको साथमा अभिभावक भनेर भनेको छौँ। विद्यार्थीले मतलब उही अस्ट्रेलिया उड्नु भन्दा केही अगाडि मात्रै मलाई यति बजेट चाहियो, म यो कलेजमा जाने भएँ, यो युनिभर्सिटीमा जाने भएँ भनेर चाहिँ तपाईँको धेरै इन्फर्मेसन नलिकन एकदमै थोरै इन्फर्मेसनको आधारमा चाहिँ आफ्ना केटाकेटी बच्चा बच्चीलाई पठाउनु भएन। त्यो मतलब त्यो कारणले गर्दा नै धेरै समस्याहरू आएको हो। खास सबै रियालिटी बुझ्नु पर्यो र तपाईँको चाहिँ त्यसपछि मात्रै आफ्नो बच्चालाई चाहिँ पठाउनु पर्यो।
हुन्छ सर, हामीलाई जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Sir, स्वागत छ हजुरलाई केन्द्रबिन्दु टेलिभिजनमा।
हजुर, thank you.
हजुरको नाम भनिदिनुहोस् न।
म Buddha Shirish, operations manager at Four Nations International.
यस नेसन इन्टरनेसनलको बारेमा केही जानकारी दिनु।
Four Nations International चाहिँ establish in 1998 from Australia and expanded to Nepal as well, होइन। त्यसपछि हामी अब अस्ट्रेलियामा बेसिकली स्टुडेन्ट्स भिजामा जाने स्टुडेन्ट्सहरूलाई चाहिँ नेपालमा 2008देखि चाहिँ सर्भिस प्रोभाइड गरिरहेको छौँ हामीले। अस्ट्रेलियामा चाहिँ 1998देखि नै सुरु भएको हो, होइन। त्यसपछि हामीले नर्मल्ली स्टुडेन्ट्सहरूलाई चाहिँ जेन्युन र प्रोफेसनल काउन्सिलिङ प्रोभाइड गर्ने केसेसमा जस्तो आइएल्ट्स प्रिपेरेसन क्लासदेखि लिएर त्यसपछि अब एडमिसन्स, युनिभर्सिटी एन्ड कलेज एडमिसन्सको प्रक्रियाहरू छ त्यो सबै। त्यसपछि अब इनकेस कुनै स्टुडेन्ट्सको चाहिँ जस्तो कोर्स चेन्जहरूको कुराहरू हुन्छ, होइन, फ्याकल्टी चेन्जहरू गर्ने केसेस, ती सबैमा हामी हेल्प गर्छौँ। र डकुमेन्टेसनमा गाइडलाइन्स, कसरी चाहिँ डकुमेन्ट्स बनाउनु पर्ने हुन्छ भन्ने कुराहरू र भिजा पोलिसी अनुसार चाहिँ कस्तो कस्तो डकुमेन्ट्सहरू बनाउनु पर्छ, कुन कुन डकुमेन्ट्सहरू चाहिँ एक्सेप्टेबल हुन्छ भन्ने कुराहरू, होइन, र कहाँदेखि बनाउन सक्नुहुन्छ भन्ने कुराहरू, डकुमेन्ट्स गाइडलाइन, एडमिसन्स, त्यसपछि भिजा एप्लिकेसन्स र जस्तो डिपार्चर सेसनको कुराहरू हुन्छ। र अस्ट्रेलिया गइसकेपछि पनि हाम्रो अस्ट्रेलियाको सिडनीमा अफिस छ, होइन, हेड अफिस भनेर हाम्रो सिडनीमा छ। त्यहाँ गइसकेपछि पनि स्टुडेन्टलाई चाहिने हेल्पहरू जस्तो सेटलमेन्टको कुराहरू हुन्छ, त्यसपछि अकोमोडेसनको कुराहरू हुन्छ, जब सर्चको कुराहरू हुन्छ, होइन, इन्डस्ट्रीमा चाहिने अरू के के छ रिलेभेन्ट प्रोग्रामहरू, त्यो सबैमा चाहिँ हामी हेल्प गर्दै आइरहेछौँ। र हाम्रो नेपालमा पनि डिफ्रेन्ट लोकेसन जस्तो बुटोलमा, इटहरी, धरान र पोखरामा एज अ ब्रान्च अफिस छ। सिमिलरली हाम्रो इन्टरनेसनल अफिस भनेर चाहिँ इन्डिया र भियतनाममा पनि अफिसहरू छ। र हामी अहिले यो चारवटा कन्ट्रीदेखि अस्ट्रेलिया, भियतनाम, इन्डिया र नेपालदेखि चाहिँ स्टुडेन्ट्सहरूलाई फर्दर एजुकेसन इन अस्ट्रेलियाको सम्बन्धी रिलेटेड टोटल सोल्युसन सहितको चाहिँ एउटा प्याकेजमा चाहिँ सर्भिस प्रोभाइड गर्दै आइरहेको छौँ।
सर, स्वागत छ हजुरलाई केन्द्रबिन्दु टेलिभिजनमा।
Thank you very much.
हजुरको नाम भन्नुहोस् न।
म अभिमान सिंह बस्नेत, म विगत 10 वर्षदेखि अस्ट्रेलिया बस्छु। म एजुकेसन इन्डस्ट्रीमा लामो समयदेखि काम गरिरहेको छु र नेपाली नै हुँ।
एबिसी ग्लोबल एजुकेसन कन्सल्टेन्सी, यसको बारेमा जानकारी दिनु न।
एबिसी ग्लोबल एजुकेसन कन्सल्टेन्सी हाम्रो चाहिँ अहिले रिसेन्टली हामीले ट्रान्सफर्म गरेको हो। हामीले पहिले अन्य नामबाट बिजनेस गर्थ्यौँ विगत 17 वर्षदेखि र अहिले भर्खर हामीले चाहिँ एउटा यसलाई ग्लोबलाइज गर्नु भने र चाहिँ हामीले यसलाई एबिसी ग्लोबल भनेर ग्लोबली जान खोजिरहेको छौँ नेपाली बिजनेसलाई। र हामीले चाहिँ अस्ट्रेलिया, विशेषतः अस्ट्रेलियाको एजुकेसनसम्म हामीले चाहिँ अस्ट्रेलियन बेस भएर काम गरिरहेको छौँ।
सर, स्वागत छ हजुरलाई केन्द्रबिन्दु टेलिभिजन।
Thank you.
हजुरको नाम भन्नुहोस्।
आशुतोष खनाल।
यो BMW education consultancy, यसको बारेमा केही जानकारी दिनु न।
हामी लास्ट 12, 13, 13, 14 वर्ष नै भनौँ न, त्यो 14 वर्षदेखि काम गर्दैछौँ। हाम्रो सक्सेस रेट पनि राम्रो छ। यो चाहिँ ठ्याक्क पुतली सडक चोकबाट वे टु दिल्ली बजार फोर्थ बिल्डिङ सेकेन्ड फ्लोरमा छ हाम्रो। हाम्रो निकै ठाउँमा ब्रान्चेसहरू पनि छ, चितवनमा, सुर्खेतमा, सिडनी, मेलबोर्न, हामी श्रीलङ्कामा पनि अब खोल्न जाँदैछौँ, इन्डियामा पनि हाम्रो प्लानिङ भइरहेछ गर्ने भनेर। राम्रो छ।
सर स्वागत छ हजुरलाई केन्द्रबिन्दु टेलिभिजनमा।
धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम रोशन घिमिरे।
यो किवा कलेजको बारेमा केही इन्फर्मेसन जानकारी दिनु।
Queensland International Business Academy QIBA college चाहिँ 1986मा गोल्ड कोस्टमा स्थापना भएको कलेज हो। विगत 31 वर्षदेखि हामीले विद्यार्थीहरूलाई, अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई IT, business, leadership and म्यानेजमेन्टका कोर्सहरू सञ्चालन गर्दै आइरहेका छौँ। त्यसै गरी प्रोफेसनल इयर भन्ने हुन्छ अस्ट्रेलियामा। प्रोफेसनल इयर भनेको पिआरको लागि 5 पोइन्टको लागि गर्नुपर्ने कोर्स हो। प्रोफेसनल इयरको आइटीको कोर्समा हामी अस्ट्रेलियाको नम्बर 1 एजुकेसन प्रोभाइडर पनि हो। हाम्रो क्याम्पस अहिले गोल्ड कोस्टमा छ। अहिले चाहिँ हाम्रो क्याम्पस सिडनी सिटी र सिडनी पारामाटामा छ। गोल्ड कोस्टको क्याम्पस हाम्रो अलमोस्ट फुल भइसक्यो। अहिले चाहिँ हामीले सिडनी सिटीको क्याम्पसको लागि इन्टरनेसनल स्टुडेन्ट्सहरूको लागि हाम्रो कोर्सहरू सेल गरिरहेका छौँ। हामीसँग क्युआइबिए कलेजमा जस्तो आइटीको कोर्सहरू भन्नुहुन्छ भने प्रोग्रामिङ छ, सफ्टवेयर डेभलपमेन्ट छ, सोसियल मिडिया मार्केटिङ छ भने बिजनेसको कोर्स छ। हामीसँग लिडरसिप एन्ड म्यानेजमेन्टको diploma and advance diploma of leadership and management पनि छ।
म्याम स्वागत छ हजुरलाई केन्द्रबिन्दु टेलिभिजन।
नमस्कार, केन्द्रबिन्दु टेलिभिजन हेरिरहनु सबैलाई नमस्कार।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम बिनिया खड्गी हो। म अहिले एक्सपर्टमा आबद्ध छु as a senior counsellor.
Expert कन्सल्टेन्सीको बारेमा जानकारी दिनु।
एक्सपर्टको बारे भन्नुपर्दा चाहिँ यो एउटा वेल रिनाउन्ड कन्सल्टेन्सी हो and we have been working only for Australia from the more than a decade and we are mostly based on Australia.
Sir स्वागत छ हजुरलाई केन्द्रबिन्दु टेलिभिजन।
हस्, धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम सम्राट शाह।
यो यही ग्लोबलको बारेमा जानकारी दिनु।
यही ग्लोबल संस्था सन् 2006मा इस्टाब्लिस भएको एउटा संस्था हो, जसले चाहिँ नि उच्च शिक्षा नेपालमा बसेर आफ्नो प्राइमेरी लेभलको शिक्षा हासिल गरिसकेपछि उच्च शिक्षा एउटा हासिल गर्नको निम्ति बाहिर जाने विद्यार्थीहरूलाई सही सत्य तथ्य र यथार्थपूर्वक सूचनाहरू परामर्श दिने हिसाबले चाहिँ इस्टाब्लिस भएको एउटा संस्था हो।
सर स्वागत छ हजुरलाई केन्द्रबिन्दु टेलिभिजनमा।
Thank you केन्द्रबिन्दु, तपाईँले यो मलाई बोल्ने मौका दिनुभएकोमा म फेरि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुरको नाम भनिदिनुहोस्।
मेरो चाहिँ खास फुल नेम चाहिँ परशुराम अधिकारी हो। I'm known as PR Adhikari. मलाई चाहिँ सबैजनाले सर्ट फर्ममा चाहिँ PR अधिकारी भन्नुहुन्छ।
यो राइट एन्ड एसोसिएसन यसको बारेमा जानकारी दिनु।
यो राइट एन्ड एसोसिएट चाहिँ 2001मा, किन भन्दा जुन बेलामा चाहिँ अलमोस्ट यो इन्डस्ट्रीमा मलाई लाग्छ मान्छेहरूलाई बाहिर जाने कन्सल्टेन्सी हुन्छ भन्ने पनि थाहा नहुँदाखेरि हामी आफै चाहिँ अब्रोड पढेर आएको हुनाले अनि धेरै मान्छेको त्यो बेला चाहिँ बाहिर अरू पनि गयो भने केही कुरा धेरै कुरा सिक्न सक्छन् भनेर हामीले 2001मा चाहिँ एजुकेसन अब्रोड एजुकेसनलाई प्रमोट गर्न भनेर इस्टाब्लिस गरेको।
म्याम स्वागत छ हजुरलाई केन्द्रबिन्दु टेलिभिजन।
हस्, धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम अनिता पाण्डे।
यो कन्सल्टेन्सीको बारेमा जानकारी दिनु।
यो हाम्रो कन्सल्टेन्सीको नाम चाहिँ Kernel consultancy education and migration हो है। यो चाहिँ मेनली चाहिँ हाम्रो मेलबर्नमा चाहिँ यसको हेड अफिस छ। यसको ब्रान्च अफिस भन्नुहुन्छ भने सिडनीमा, अनि नेपालमा चाहिँ काठमाडौँ, पोखरा, चितवन भइ नै हाल्यो होइन। र अर्को एउटा फ्याक्ट के छ भन्दाखेरि हाम्रो कन्सल्टेन्सीको चाहिँ यो नेप्लिजहरूको फर्स्ट कम्युनिटी हुन्छ नि, नेप्लिज कम्युनिटीबाट चाहिँ फर्स्ट कन्सल्टेन्सी चाहिँ हो मेलबर्नमा। अलमोस्ट 15 वर्ष जति भइसक्यो यो कन्सल्टेन्सी रन गरेर।